नेपालका प्रसिद्ध पर्यटकीय गन्तव्यहरू तपाईलाई पहिले नै थाहा छन्, तर आज हामी तपाईहरूलाई एक नयाँ र अनोखा परिचय स्थलतिर लैजाँदैछौँ।
यस ठाउँले थोरै मात्र मानिसहरूको पाइला र आवाज सुनेको छ। हाम्रो उद्देश्य भनेको स्थानीय युवाहरूलाई प्रेरित गर्दै उनीहरूको आफ्नै गाउँठाउँमा पर्यटन व्यवसायमा जोड्न हो। आउनुहोस्, यो अन्वेषणमा हाम्रो साथी बनौँ, जहाँ हामी तपाईँहरूलाई नयाँ अनुभवको लागि नयाँ ठाउँको खोजीमा लैजाँदैछौँ। नमस्ते, आज हाम्रो यात्रा चितवनको सदरमुकाम भरतपुरबाट सुरु हुन्छ, जुन चितवनको व्यस्त सडक मानिन्छ। हामी लोकल सवारी बसको सहायताले धादिङ जाँदैछौँ। यस यात्रामा हामी नयाँ अनुभव र नयाँ गन्तव्यको खोजीमा छौँ। बिहानको नरम घामले हाम्रो यात्रा सुरु गर्न प्रेरित गर्दै थियो। नारायणघाटको व्यस्त बजार छोड्दै हामीले नयाँ अनुभव र खोजको उत्साहमा गन्तव्यतर्फ पाइला चाल्यौँ। बसको झ्यालबाट देखिने हरियाली, खेतबारी र चिसो हावाले हाम्रो यात्रा झन रमाइलो बनाइरहेको थियो। यात्राको क्रममा धैर्यता भनेको साथी जस्तै हो। कहिलेकाहीँ सडक उबडखाबड हुन सक्छ, बस ढिला हुन सक्छ वा बाटो लामो लाग्न सक्छ। तर यस्तै अवस्थामा धैर्यता गर्नेहरूले यात्राबाट केही सिक्छन् र आनन्द पनि उठाउँछन्।
केही छिनको यात्रापछि चाहिँ अहिले हामी मुगलिन बजार आइपुगिसकेको छौँ। मुगलिन बजार चाहिँ चितवनको भरतपुर र नवरपुरलाई जोड्ने मुख्य मार्गमा अवस्थित छ। यहाँका सडकहरूमा सधैँ चलपल रहन्छ, जहाँ स्थानीय किसान र व्यापारीहरूले आफ्ना उत्पादन बेच्न आउँछन्। हामी चाहिँ मुगलिन बजारबाट मनोकामना मन्दिरतर्फ लागिरहेको थियौँ, तर यो पटक मन्दिर पुग्न भनी सकेनौँ। यद्यपि मनोकामना माईलाई परैबाट दर्शन गर्न पायौँ। हामीले मन्दिरमा प्रत्यक्ष रूपमा दर्शन त गर्न पाएनौँ, तर देवीको आशीर्वाद लिने आशा भने यथावत रह्यो। यात्रा अघि बढ्दै थियो र हाम्रो मन अझै रमाइरहेको थियो। बाटोभरि देखिएको हरियाली फाँटहरू, खोलामा खोज्दै गएको बाटोले यात्रा थप रोमाञ्चक ल्यायो। ठुला अग्ला चट्टानहरू हाम्रो अगाडि उभिरहेका थिए, जस लगतै हाम्रो उत्साह झन बढ्दै गयो। प्रकृतिको यस्तो अनुपम दृश्यले यो यात्रा अझै अविस्मरणीय बनायो। केही छिनको यात्रापछि हामी धादिङ जिल्ला पनि प्रवेश गर्यौँ। धादिङको वरिपरिका जिल्ला पूर्वमा नुवाकोट, पश्चिममा गोर्खा, दक्षिणमा चितवन र मकवानपुर र उत्तरमा रसुवा पर्दछ।
धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी चितवनबाट 97 किलोमिटरको दूरीमा पर्दछ।
1826 वर्ग किलोमिटरमा फैलिएको यो धादिङ जिल्लामा करिब 3,35,000 मानिसले बसोबास गर्दछन्। यस जिल्लाको सबैभन्दा अग्लो स्थान 7422 मिटरमा रहेको गढी हिमाल हो भने सबैभन्दा होचो स्थान 300 मिटरमा रहेको जोगीमारा हो। त्रिशुली, आँकु, थोप्पल लगायत यस जिल्लामा 1500 वटा भन्दा बढी खोलाहरू बहन्छन्। पहिलो दिनको यात्रा मूलपानीलाई बनाएर हिँडेको थियौँ हामी। भिडियो खिच्दै लगभग 2.5 घन्टामा हामी धादिङ अवस्थित फुर्केखोला पुल पुग्यौँ। हामी चाहिँ बिहान चाँडै हिँडेको भएर चाहिँ फुर्केखोला पुल पुग्दा चाहिँ 10:30 बजेको थियो। फुर्केखोला पुल वरिपरि चाहिँ स्थानीय व्यापारीहरूको संलग्न धेरै देखिन्छ। फुर्केखोलाबाट देब्रे लागिसकेपछि चाहिँ बाटो धादिङ बेसीतर्फ अघि बढ्छ। सुन्दर कालो पत्रे तर राजमार्ग हेरी निकै साँघुरो छ धादिङ बेसी जाने बाटो। त्यही बाटो हुँदै धादिङ बेसी जाने बाटो अघि बढ्यो। फुर्केखोलाबाट 18 किलोमिटरको दूरीमा रहेको छ धादिङ बेसी। लगभग 45 मिनटको यात्रापछि हामी धादिङ स्थित धादिङ बेसी पुग्यौँ। धादिङ बेसी साँच्चीकै कुनै सहरभन्दा कम थिएन। यो ठाउँ प्रशासनिक, व्यापारिक र शैक्षिक हिसाबले धेरै महत्त्वपूर्ण छ। यहाँ जिल्ला प्रशासन कार्यालय, सरकारी निकायहरू, बैङ्क तथा अन्य विभिन्न सेवाहरू उपलब्ध छन्, जसले गर्दा स्थानीयका लागि आवश्यक कामहरू पनि गर्न सहज बनाउँछ। धादिङ बेसी व्यापारिक हिसाबले मात्र नभई पर्यटक हिसाबले पनि धेरै सक्रिय छ। धादिङ बेसीमा पर्यटकको लागि राम्रा राम्रा होटल र लजहरू पनि छन्, जसले यो ठाउँलाई पर्यटकीय हिसाबले पनि आकर्षण बनाएको छ। साथै यहाँका मानिसहरू निकै मैत्रीपूर्ण र सहयोगी हुन्छन्। उनीहरूको सरल जीवनशैली र अतिथिले आगन्तुकलाई न्यानो स्वागत गर्दछ। धादिङ बेसी मध्य बजार, मुख्य बजार र पुच्छर बजार गरी 3 भागमा विभाजित छ।
म अहिले पुच्छर बजारमा छु। यहाँका चहलपहल र स्थानीय जीवनशैली साँच्चै अनौठो छ। मान्छेहरू कोही त गाडी कुरिरहेका छन् भने कोही आफ्नो व्यवसायमा व्यस्त छन्। पुच्छर बजारमा खाना खाइसकेपछि म पनि गाडी पर्खिनतर्फ लागेँ। 2 घन्टासम्म गाडी पर्खेको थिएँ, तर त्यो पर्खाइले मलाई यात्रा गर्नको लागि अझै उत्साहित बनायो। केही समय कुरिसकेपछि अहिले गाडी आइपुगेको छ र म मूलपानीको यात्रा गर्न तयार छु। यो यात्राले मलाई नयाँ अनुभव गराउँदै रमाइलो दृश्यहरू देखाउनेछ।
मूलपानी जाने बाटो एकदम घुमाउरो छ, तर यहाँका प्राकृतिक सौन्दर्य एकदमै मनमोहक छ। भिर पहाडबाट देखिने दृश्यहरू अत्यन्तै रमाइलो छन्, जसले यात्रा गर्दा थप आनन्द दिन्छ।
धादिङको कृषि क्षेत्र एकदम फस्टाएको छ भन्ने कुरा हजुरआमासँग बातचित गरिसकेपछि थाहा पाइयो। कृषिमा मात्र नभई धादिङका मानिसहरू गीत सङ्गीतप्रति पनि एकदम धेरै प्रेरित छन्। यहाँका विभिन्न गीतहरूले धादिङको पहिचानलाई थप उजागर गर्न मद्दत गर्दछ। घुम्तीनी र भेट भयो जस्ता चर्चित दोहोरी गीतहरूले यहाँका सौन्दर्य र संस्कृतिको कुरा गर्दछन्। पुछार बजारबाट सल्यानटारसम्म बाटो साँघुरो भए तापनि कालोपत्रै थियो। टाँडी बेसीबाट मासतिर लागिसकेपछि चाहिँ एकदमै बाटो खत्तमै थियो। कठिन यात्रा बाटोले गर्दा झन् कठिन बनाइरहेको थियो। यात्रा भनेको सधैँ सजिलो पनि नहुँदो रहेछ, खास गरी हाम्रा दुर्गम ठाउँहरूमा। जति सक्दो कठिन परिस्थितिहरू भए पनि हामीले यात्रालाई कहिले पनि छोडेनौँ। बाटोले चुनौती दियो, तर त्यो चुनौती पार गर्न हामीले दृढता देखायौँ। यो यात्राले हरेक मोडमा नयाँ अनुभव र कथा लिएर आएको थियो। यात्राको थकान हुँदा हुँदै पनि साथीहरूलाई भेट्न आएको खुसी भावना विशेष हुन्छ। गाडीमा लामो यात्रा गरेपछि फेरि पुरानै मित्रसँग भेट्दा एक प्रकारको ऊर्जा मिल्छ, जसले थकान पनि बिर्साइदिन्छ। म धादिङमा पहिलोचोटि नयाँ अनुभव लिँदै थिएँ अनि मेरो साथीहरू पनि म आएकोमा धेरै खुसी थिए। यो मेरो लागि एउटा रमाइलो र अविस्मरणीय अनुभव थियो। दिनभरिको यात्रापछि हामी सुदीपको गाउँ स्थित भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। सबै गाउँलेहरू मेरो आगमनमा प्रतीक्षा गरिरहेका थिए। सबै साथीहरू दिनभरि मलाई कुरिरहेका थिए। अनन्त म सुदीपको गाउँ भन्ज्याङ आइपुगेँ। केही बेरपछि सुदीप र पुष्कल दाई उताबाट खुसी हुँदै आइराख्नु भएको थियो। उनीहरूको हँसिलो मुहार र खुसीले मलाई थप उत्साहित बनायो। सुदीपको गाउँ चाहिँ मूलपानी माथिल्लो पोखरामा अवस्थित रहेछ। यहाँका मानिसहरू कृषि र पशुपालनमा संलग्न छन्। उनीहरू धान, मकै, कोदो, तोरी र तरकारी जस्ता बालीहरू उब्जाउँछन्। गाउँका स्थानीय संस्कृति र परम्पराले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँका मानिसहरू एक आपसमा मिलेर काम गर्न र एकअर्कालाई सहयोग गर्न रुचाउँछन्। मूलपानी माथिल्लो पोखरामा एक अनौठो दृश्य देख्न पाइयो, जहाँ एक स्थानीय मानिसले एकै ढुङ्गामा सरस्वती देवीको मूर्ति खोतालेर बनाएका छन्। सुदीपले आफ्नो विद्यालयको बारेमा पनि बताएका छन्, जहाँ उनी बच्चा हुँदा अध्ययन गर्नुभएको रे। आधुनिकतादेखि कृषिका सबै कुराहरू यस विद्यालयमा रहेको छ। खेलकुदको मैदानदेखि लिएर सबै कुराहरू यहाँ उपलब्ध छन्। बालबालिकाहरूको अध्ययनमा कुनै पनि अवरोध नआओस् भनेर यतिको सुविधाजनक विद्यालय बनाइदिनु भएकोमा यहाँका स्थानीय सरकार र सङ्घ संस्थालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
नमस्ते फेरि।
बाई।
उता बाई गर्दैछु ल, बाई गरिदेऊ ल।
Bye bye. साथीको गाउँमा रमाउँदै घुम्दा घुम्दै कतिखेर रात पर्यो पत्तै भएन।
सुदीपको घरमा हाम्रो आगमनसँगै न्यानो स्वागत र मिठो मेजबानीले यो यात्रा अझै थप विशेष बनायो। हजुरआमाले खाना मात्र होइन, माया पनि सँगै पस्किँदै हुनुहुन्थ्यो, जसले हाम्रो भोलिको यात्रामा थप ऊर्जा र उत्साह भरिदियो। खाना खाइसकेपछि सबैजना गाउँको स्थानीय एक ठाउँमा भेला भएर रमाइलो गर्न थाले। दोहोरी गाउन, नाच्न गर्दै रमाइलो गरिरहेको थिए। म पनि तिनको उत्सवमा सहभागी हुन पाउँदा धेरै नै खुसी लाग्यो। यही त हो नेपाली संस्कृति, कला र परम्परा, जसले हाम्रो पहिचान झल्काउँछ। यही जीवनशैली हाम्रो सम्पदा हो, जसलाई मैले यहाँ प्रस्तुत गर्न चाहन्छु।
आयौ साथी मायाको खानीमा स्वागत छ है तिमीलाई मूलपानी।
यसरी नै गीत गाउने, मादल बजाउने र बाँचिरहेको पलमा कति हराउने भन्ने सिलसिला जारी नै रह्यो। केही बेरको रमाइलो नाचगानपछि अब हामी सुत्नतर्फतिर लाग्यौँ, किनभने भोलि योभन्दा पनि कठिन यात्रा गर्नु थियो। उहाँ हुनुहुन्छ सुसे दाई। उहाँको जिम्मेवारी, माया र इमान्दारिताले सबै समाजको मन जितेको छ। सुसे दाई जस्तो व्यक्तिले बच्चाहरूलाई राम्रो संस्कार र शिक्षाको महत्त्व बुझाउँछ। आफ्नो काममा व्यस्त भए पनि उनले आफ्नो परिवार र समाजको हेरचाह गर्न कहिले पछाडि हट्दैनन्। उहाँले अरूको पीडा बुझ्छन् र सधैँ सहयोगी हात अघि बढाउँछन्। उनी इमान्दार, धैर्यवान र सहयोगी स्वभावका छन्। यस्तो व्यक्तिको भूमिका समाजमा ठूलो महत्त्व राख्छ,
किनकि उनी अरूलाई सहयोग गरेर आफ्नो समाजलाई राम्रो बनाउन प्रयास गर्छन्। आज हाम्रो दोस्रो दिनको पैदल यात्रा सुरु गर्दैछौँ। हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ, जहाँ रमाइलो र नयाँ अनुभवको खोजी गरिरहेको छौँ।
साथीहरू अघि अघि हिँडिरहेका थिए, म पछि पछि गइरहेको थिएँ। मेरो यो लामो पैदल यात्रा दोस्रो पटक हो। योभन्दा अगाडि नै मैले मार्दी हिमाल ट्रेक गरिसकेको थिएँ। मूलपानी मूलचोक पुग्दाखेरि चाहिँ घामले आगो उगलिरहेको थियो।
त्यसैले हामीले धेरै बेर नअल्मलिकन गङ्गा जमुनातिरको यात्रा सुरु गर्यौँ। हिँड्दा हिँड्दै केही बेरपछि भोक पनि लाग्न थालिसकेको थियो। हाम्रो यात्राको बीचमा लप्सीको स्वादिष्टता र साथीहरूको साथले गर्दा यो यात्रा अझै रमाइलो भयो। हाम्रो समाजको एक उत्कृष्ट विशेषता भनेको अरूलाई स्वागत गर्न र सत्कार गर्न सधैँ तयार हुनु हो। हामीले हाम्रो यात्रामा जसलाई पनि स्वागत गर्न र उदार भावना राख्छौँ। यो गुण हरेक मान्छेको उच्च कोटिको विशेषता हो, जसले हाम्रो सम्बन्धलाई अझै बलियो बनाउँछ।
हामी अहिले धेरै टाढाबाट आएको। अहिले त गर्ने त हाम्रो मुलपानीबाट हो, आउनु चाहिँ चितवनबाट आएको।
माथि गङ्गा जमुनामा चाहिँ होटल, लजहरू, होमस्टेहरू केही पनि छैन भन्ने थाहा पाइसकेपछि चाहिँ हामीले तलैबाट सबै सामग्रीहरू किनेर लिएर जान लागेको छौँ। कोही अघि अघि गइरहेका थिए भने कोही पछि नै छुटिरहेका थिए। कसैले पानीको बोतल बोकेका थिए भने कसैले भाँडाकुँडा सामग्रीहरू बोकिरहेका थिए। हामी चाहिँ आज माथि गुम्बामा बसेर चाहिँ वहीँनिर खानेकुरा खाने। राति लगभग 11-12 बज्छ होला गुम्बा पुग्दा चाहिँ। कस्तो भइरहेको त सुदीप?
एकदम मजा नै आइरहेछ। अब यहाँबाट अब कति अझै 6-7 घन्टा लाग्छ अरे।
6-7 घन्टा लाग्छ अझै?
त्यही भन्नमा आएको छ। नर्मल चाहिँ के अरे मिनिमम त्यति।
बुवा, यहाँबाट कति जति समय लाग्ला हामी गुम्बा पुग्नलाई? 3-4 घन्टा। हजुरहरूको हिँडाइमा 3-4 घन्टा लाग्छ होइन?
अब पुग्ला 3-4 घन्टा।
पुगिन्छ र? ल, बुवाको भनाइअनुसार चाहिँ हामी 3-4 घन्टामा पुगिन्छ भन्नुभएको छ बुवाले चाहिँ। ल हेरौँ, यात्रा जारी छ, पुग्यो भने ठिकै छ, पुगेन भने अब जाम्ला बिस्तारै। केटाहरूको भनाइअनुसार चाहिँ आज राति 11 बजीतिर पुगिन्छ। अहिले करिब 5 बजिसकेको छ यहीँनिर। हामी चाहिँ कुन मुर खर्क कि के खर्क रे? हामी अहिले भर्खर कहाँबाट आएको बुवा? कुन खर्कबाट आएको अरे तल? तल यहाँ भर्खर यहाँ तल के? फुल खर्कबाट आउँदैछौँ। यस ट्रेकिङ गर्दा साथीहरूसँग साथमा राम्रो कुराहरू र रमाइलो क्षणहरू बितायौँ। हामीले एकअर्कालाई प्रेरित गर्दै र चुनौतीको सामना गर्दै यात्रा गऱ्यौँ। यो अनुभवले हाम्रो मित्रता अझ गाढा बनायो र हामीलाई एकअर्कालाई समर्थन गर्नको लागि प्रेरित गर्यो। थकाइ मार्दै साथीहरूसँग गफ गर्दै जानु यो यात्राको हामी सबैको लागि अनमोल छ। हामीले साथमा हाँस्न, रमाइलो गर्न र एकअर्कालाई समर्थन गर्न अद्भुत क्षणहरू बाँडेका छौँ। हेलो, हामी चाहिँ अहिले गङ्गा जमुना भन्ने ठाउँबाट चाहिँ माथितिर अर्को 5 घन्टा हिँडेर चाहिँ गुम्बा भन्ने ठाउँमा जाँदैछौँ। गङ्गा जमुनाबाट माथि 5 घन्टा हिँडेपछि अहिले करिब हामीले 4 घन्टा चाहिँ यात्रा गरिसकेका छौँ। यहाँबाट देखिने दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो देखिरहेको छ।
यात्रा जुन ठाउँमा गन्तव्य पुग्ने हो त्यो सफलता भई, जहाँबाट असफलता भई छोराछोरीलाई आँटेको ताकेको कुरो पुगे, सुख शान्ति होस्, देशको समृद्ध मान्छे बन्यो। चाँडै त अब उहाँ हो त्यो कुहिला ठाउँमा पुग्ने त अब 2 घन्टा लागिहाल्छ, फुर्र दक्यो भने आधा घन्टा।
हाम्रो यात्राको क्रममा वृद्ध हजुरबा र हजुरआमाले दिनुभएको आशीर्वादले विशेष महत्त्व राख्छ। उनीहरूको प्रेम र आशीर्वादले हामीलाई हौसला दिन्छ र हाम्रो यात्रालाई अझ विशेष बनाउँछ। हामीले यो पाउन पाउँदा निकै भाग्यशाली महसुस गरेका छौँ। सहरको भागदौड र कोलाहलबाट टाढा, जहाँ शान्तिको पालुवा भेटिन्छ, जहाँ आकाशका बादलहरूले हर्षको अनगिन्ती रूप देखाउँछन्, हामी त्यहाँ पुगेको थियौँ, आफ्नो सबै चिन्ता बिर्सेर जीवनको केही पलहरूको साँचो आनन्द पाउन। दिनले बिदा माग्दै थियो, वातावरणले शीतलता छाएको थियो। सञ्जीवनी झैँ लाग्ने यो शान्तिको बीचमा हाम्रो यात्रा थियो गङ्गा जमुनातिर। बाटोमा आइपर्ने जोखिमहरू पन्छ्याउँदै निर्धारित गन्तव्य पुग्नु बाहेक अन्य विकल्प थिएन। थकाइ मेट्नु, दृश्यमा हराउनु अनि अघि बढिरहनु यात्रुको कर्तव्य र धर्म यही त हो। समय एउटा सिङ्गो दिनलाई बिदा गर्दै थियो र मान्छेहरू आफ्नो मिलन बिन्दुहरूबाट छुटिँदै थिए। कर्तव्यका भारीहरू बोकेर घर फर्कन थालेका थिए। सबैलाई आफआफ्नो बाटोहरू भेटिन हतार भएको थियो। यसैबीच संसारमा एउटा क्षण आयो जहाँ सारा थकान र दौडधुप समाप्त भएर सबैजना शान्तिको खोजीमा थिए, जस्तो कि अस्ताउँदै गरेको घामले संसारलाई शान्ति दिनेछ। धेरै बेरको लामो यात्रापछि अहिले हामी गङ्गा जमुना झरना आइपुगिसकेको छौँ। यस झरनामा आइपुग्दा हाम्रो सारा थकान हरायो। यो झरना धादिङ जिल्लामा अवस्थित छ र यसको धार्मिक तथा प्राकृतिक महत्त्व निकै नै ठुलो छ। यो गङ्गा जमुना दुईवटा झरनाको नाम हो, जसलाई गङ्गा र जमुनाको रूपमा चिनिन्छ। यहाँको पानीलाई पवित्र मानिन्छ र हरेक वर्ष धेरै श्रद्धालुजनहरू यहाँ पूजा र पाठ गर्न आउने गर्छन्।
यहाँ बस्नको लागि कुनै पनि लज होमस्टेहरू नभएको कारणले गर्दा चाहिँ त्यहाँ एउटा घर मात्र रहेछ। त्यो घर पनि पाहुनाहरू आउनुभएको कारणले गर्दा प्याक भइसकेको रहेछ। र त्यहाँ चाहिँ एउटा पाली थियो, अनि पालीमा चाहिँ हामीले त्रिपाल टाँगेर बस्ने निधो गऱ्यौँ। यो पाली चाहिँ धेरै समयदेखि प्रयोगमा नआएको कारणले गर्दा एकदम दृढ अवस्थामा थियो। घाँसै घाँस थियो, एकदमै फोहोर थियो र हामी सबैजना टिम मिलेर सरसफाइ गर्नतिर लाग्यौँ। आजको यात्रा निकै कठिन र साहसी अनुभवले भरेको थियो। रातले आफ्नो विस्तार गरिरहँदा चिसो हावाले अझै तीव्रता लिइरहेको थियो। तलबाट आउँदै गरेको चिसोले हाम्रो हिम्मतलाई जाँचिरहेको थियो। यो यात्रा केवल सुन्दर दृश्यको मात्र होइन, कठिनाइसँगको लडाइँ पनि थियो। चिसो रातको चुनौतीलाई पार गर्दै हामीले केही समयपछि एक ठाउँमा बसेर आगो बाल्ने निर्णय गर्यौँ। आगोको न्यानोमा हामीले हाम्रा सबै खानाका सामानहरू लिएर पकाउन सुरु गर्यौँ। खाना पकाएर खाँदै गर्दा हामीले थकानलाई हटायौँ र हाम्रो ऊर्जा फेरि बढ्न थाल्यो। यो यात्रा केवल मार्गको मात्र होइन, हामी भित्रको साहस र हिम्मतको पनि कथा हो। त्यो चिसो हावासँग जुझ्न हामीसँग केवल एउटा तिरपाल मात्र थियो। भुइँको केही व्यवस्था थिएन, बस हाम्रो झोला साथमा थियो र सिरानी बनिरहेको थियो। चिसो हावाले हाम्रो हिम्मतलाई निरन्तर परीक्षण गरिरहेको थियो। यो यात्रा केवल प्रकृतिसँगको मात्र होइन, आफूसँगको सङ्घर्ष पनि कथा हो। हामीले यी कठिनाइहरूसँग सामना गरेर यो यात्रा पुरा गर्ने तर्खर गऱ्यौँ। हामी यो कठिन रात पार गर्दै बिहान उठ्यौँ। जब गाउँलेहरूको जीवन यात्रा सुरु हुँदै थियो, हामीले चिसो हावासँग आराम गर्न सकेनौँ, तर त्यसले हाम्रो हिम्मतलाई अझ बलियो बनायो। बिहानको सिमसिमे उज्यालोमा हामीले गङ्गा जमुना मन्दिरतर्फ दर्शन गर्न अघि बढ्यौँ। यस गङ्गा जमुना मन्दिर धादिङ जिल्लाको गङ्गा जमुना गाउँपालिका वडा नम्बर 5 मा अवस्थित छ। धार्मिक र प्राकृतिक दृष्टिले निकै महत्त्वपूर्ण स्थान हो। यस मन्दिरमा दुईवटा पवित्र जलधारा गङ्गा र जमुना एकै स्थानबाट बहिरहेको विश्वास गरिन्छ, जसले यस स्थानलाई पवित्र र धार्मिक श्रद्धाको केन्द्र बनाएको छ। हिन्दू धर्मावलम्बीहरूको लागि यो स्थान विशेष महत्त्वपूर्ण छ। विशेष गरी गङ्गा दशहरा र अन्य धार्मिक पर्वहरूमा यहाँ ठूलो मेला लाग्ने गर्दछ। यहाँ आउनेहरूले ती पवित्र धारामा स्नान गरेर आफ्नो जीवनमा शुद्धता ल्याउने विश्वास गरिन्छ। जति कठिन परिस्थिति भए पनि हामीले हरेक कदम साहससहित अगाडि बढ्ने कोसिस गर्यौँ। चिसो रात, निन्द्रा नपाएको क्षणहरू र साथमा तिरपाल मात्र। तर हामीले हार मानेनौँ, किनभने यो यात्रा हाम्रो लागि मात्र थिएन, यो विश्वास र श्रद्धाको यात्रा थियो। गङ्गा जमुना मन्दिर पुग्ने हाम्रो लक्ष्य थियो, जहाँ प्रत्येक कठिनाइको पछि आशा थियो। यस यात्रामा हामीले थकानलाई जितेर अगाडि बढ्ने हिम्मत राखेको थियौँ।
हामीले जति कठिन परिस्थिति सामना गर्यौँ, गङ्गा जमुना पुगेरै छोड्यौँ। यो यात्राले हामीलाई धेरै कुरा सिकायो। अब हाम्रो यो अर्को गन्तव्यको लागि हाम्रो पाइला दृढ छ। सबैको खुट्टाले हार मानिसकेको थियो, तर मनले भने हार मान्न मानिरहेको थिएन। अब हामी नयाँ गन्तव्यतिर जाँदैछौँ, जहाँ हाम्रो अनुभवले हामीलाई अझै बलियो बनाउनेछ।
यात्राको क्रममा भेटिएका सानसाना बच्चाहरूको मुस्कानले हाम्रो यात्रा थप आकर्षक बनाउँदै थियो। तिनीहरूको हाँसोले हामीलाई थप ऊर्जा दिइरहेको जस्तो लाग्थ्यो। सानतिना बुढाहरूको हाँसोदेखि बुढाबुढीको मुस्कानसम्मको सबैले हाम्रो यात्रा अझ विशेष बनाइदियो। यसै उत्साहले हामी हाम्रो गन्तव्यतिर अघि बढिरह्यौँ।
गङ्गा जमुनाबाट लगभग 3 देखि 3.5 घन्टाको यात्रापछि अहिले हामी पोखरा भन्ने ठाउँमा आइपुगेछौँ, जुन धादिङ जिल्लामा अवस्थित छ। गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 मा रहेको पोखरा साँच्चै एक सुन्दर स्थान हो। यो नयाँ गन्तव्य आइपुग्दा यात्रामा अझ रोमाञ्चक महसुस भइरहेको छ। धेरै समयको यात्रापछि हामी निकै भोकाएका थियौँ। के पकाउने होला, के खाने होला भनेर सोच्दै हामी केही छिन रोक्यौँ। यात्रामा यस्तो बेला खासै योजना नभए पनि स्थानीय स्वादले हाम्रो भोक मेटाउने भन्ने कुरा हामी ढुक्क थियौँ। केही बेरपछि हाम्रो यहीँको स्थानीय मानबहादुर गुरुङसँग भेट भयो।
तपाईँको नाम के हो भन्नु त? मानबहादुर गुरुङ। ठाउँको नाम के हो अरे?
पोखरा।
पोखरा। ल, हामी चाहिँ अहिले पोखरा मानबहादुर गुरुङजीको घरमा छौँ, होइन? ल।
केही बेरपछि मानबहादुर दाइले चाहिँ हामीलाई शान्ति दिदीको पसलमा लिएर जानुभयो, जहाँ चाहिँ मिठो स्वादिष्ट खाना पाइन्छ।
धादिङको पोखरामा केवल 44 घर मात्र छन् र यहाँका सबै बसोबास गर्ने गुरुङ समुदायका छन्। यहाँ पर्यटकको लागि होमस्टेको सुविधा पनि उपलब्ध छ, जहाँ स्थानीय मानिसहरूले आफ्नो घरमा मोह मनले स्वागत गर्दछन्। यसले हामीलाई स्थानीय संस्कृतिको अनुभव गर्न र यहाँका मानिसहरूसँग नजिकबाट जिउन अवसर दिन्छ। शान्ति दिदीको घरमा हामीले पाएका मिठा र स्वादिष्ट खाना साँच्चीकै अद्भुत थियो। शान्ति दिदीले आफ्नै हातले तयार गरेका खाना खाएर हामीलाई माया र स्नेहको अनुभव भयो। यहाँको आतिथ्य र स्वादले हाम्रो यात्रा अझै थप विशेष बनायो। 2 दिनको यात्रापछि अब हामी घर फर्किने समय आएको। यो यात्रा साँच्चै रमाइलो र सम्झना योग्य रह्यो। हामीले धेरै कुरा सिक्यौँ र नयाँ अनुभवहरू पनि पायौँ। साथीभाइहरूसँगको यात्रा साँच्चै रमाइलो अनुभव भयो। हामीले धेरै रमाइलो पलहरू बितायौँ र यात्राको हरेक चिजलाई नयाँ दृष्टिकोणले हेरिन सक्ने मौका बनायौँ। साथीभाइसँगको सङ्गतले यात्रा अझ विशेष बनायो र
हामी सँगै बिताएका पलहरू कहिले नबिर्सिने बनायौँ। हाम्रो मूलपानी, गङ्गा जमुना र पोखरा सधैँ प्रतिस्पर्धा रहन्छ। यो केवल भौगोलिक सम्पर्क मात्र होइन, यो हाम्रो संस्कृतिको पहिचान र जीवनशैलीको प्रतिनिधित्व पनि हो। हरेक पल, हरेक यात्रा हामीलाई नयाँ अनुभव र चुनौतीहरूको सामना गर्न प्रेरित गर्दछ।
यो यात्रा धेरै रमाइलो रह्यो र भविष्यमा पनि यस्ता थप रोमाञ्चक अनुभवहरूमा जान्ने आशा गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद र तपाईँको भविष्यका लागि शुभकामना।